महागुरुले भनिराखेको छ, तिमीहरू पृथ्वीमा ठूलो महामारी आयो भने पूर्वपट्टि फर्केर युमासमको धूप लाउनु है। अघि नुहाइधुवाइ गरेर आफ्ना छोराछोरीसँग नबोली नुहाइधुवाइ गरेर धूप पोल्नु भनेको छ। र हामीले अब त्यो कर्म गर्नुपर्छ। पुर्व फर्केर यो महामारी जहाँबाट उत्पत्ति भयो, जुन ठाउँबाट उत्पत्ति भएर आएका छ, त्यहीँ गएर तिमी शान्ति भइजानु, तिमी अल्पेर जानु, हामीले रक्षा गर्नु भनेर युमाको नाममा चाहिँ धूप पोल्नुपर्छ। र यो दिन अब आयो, तपाईँहरूलाई जानकारी गराएँ मैले। अब रोग भनेको हरेक आउँदैछ, हरेक खाले मैले भनिराखेको छु। र त्यसकारणले हामीले हाम्रो मुन्धुममा र हाम्रो महागुरुले त्यो कुरा बोलेको छ। त्यसकारणले अब त्यो दिन आयो। तपाईँहरू अघि उठेर कसैसँग नबोली नुहाइधुवाइ गरेर बिल्डिङमा बस्ने छतको माथि गएर पनि एउटा धुप पोल्नु, युमाको नाममा पोल्नु। किनभने युमाले के भनेको छ भने पृथ्वीमा एउटा कुरा, पृथ्वीमा पाप ज्यादा भयो भने, रगत पक्षी भयो भने, रगतले ढाक्यो, मान्छेको रगतले ढाक्यो भने म आफै आएर उठाइहाल्छु है भनेर र युमाको इङ्घङ छ। त्यसले गर्दाखेरि तपाईँले यो सुनाउनलाई तपाईँले बोलाएको मैले, तपाईँले यो चाहिँ।